आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी कृषिलाई मौसमको सम्भावित अवस्थासँग जोडेर कृषि कर्मका सुझावहरू प्रस्तुत गर्ने गर्छौँ। मौसम अनुसार कुन बेला के खेती कसरी गर्ने भन्ने बारेमा सुझाव दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अघि यो साताको मौसमका बारेमा थोरै चर्चा गरौँ। यो साता देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहने देखिएको छ। साताको अन्त्यमा पश्चिमी न्यूनचापीय प्रणालीको हल्का प्रभाव रहने देखिन्छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा साताको अन्त्यमा एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना छ। तराई, उपत्यका तथा खोचहरूमा बिहानी पख हुस्सु कुहिरोको सम्भावना छ। यो साता देशको अधिकांश भूभागमा न्यूनतमका साथै अधिकतम तापक्रममा उल्लेखनीय परिवर्तन नहुने सम्भावना छ। गत साता सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा रहेको मार्तडी केन्द्रमा 12 मिलिमिटर साप्ताहिक कुल वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यस वर्षको हिउँद अवधिको हालसम्मको वर्षाको 20वटा केन्द्रको औसत हेर्दा यस अवधिमा हुनुपर्ने कुल वर्षाको 9% मात्र रहेको, जुन सरदरभन्दा कम रहेकाले सबै किसिमका बाली, फलफुल तथा तरकारी बालीहरूमा निरन्तर चिस्यान अनुगमन गरी सिँचाइ व्यवस्थापन गर्नुहोस्। तराई, भित्री मधेस र पहाडका बेसीहरू जुन चाहिँ 700 मिटरसम्म छन् त्यसका लागि सिफारिस गरिएका चैते धानका हर्दिनाथ 1, चैते 2, चैते 4, चैते 5 र चैते 6 जातहरूमध्ये उपलब्ध जातको बिउ 1.5 किलो प्रति कट्ठा वा 2.25 किलो प्रति रोपनीका दरले व्यवस्था गर्नुहोस्। पतझड फलफुल बगैँचामा काटछाँट गर्नुहोस्। काटछाँट गर्दा बनेका घाउहरू तथा बिरुवाको काण्डमा 10% को बोर्डो पेस्ट बनाई लगाउनुहोस्। औँसा किरा प्रभावित सुन्तला जातका फलफुलका बगैँचामा किरा लागेर झरेका फलफुलहरूलाई टिपेर गहिरो खाडल खनी व्यवस्थापन गर्नुहोस्। साथै बोट वरिपरिको माटो खनजोत गरी किराको सुसुप्त अवस्थालाई नष्ट गर्नुहोस्। केराको गानो कुहिने रोग देखिएमा रोग लागेको बोट बिरुवा उखेलेर हटाउने र नयाँ बोट सार्नका लागि रोग नलागेको क्षेत्रबाट ल्याउने तथा कार्बेन्डाजिम बेभिस्टिन 2 ग्राम 1 लिटर पानीमा घोलेर जरा भिज्ने गरी प्रयोग गर्नुहोस्। तराई, उपत्यका तथा खोजहरूमा बिहानी पख हुस्सु कुहिरोको सम्भावना रहेकाले गोलभेडा तथा आलुबालीमा पछौटे डढुवा रोग देखा परेमा फेनामिडोन 10% र मेन्कोजेब 50% WG 2.5 ग्राम वा डायमेथोमोर्फ 50% WP 1.5 ग्राम प्रति लिटर पानीमा मिसाएर बोटको सम्पूर्ण भाग भिज्ने गरी अपराह्नपछि छर्कनुहोस्। जुकेनी फर्सी, काँक्रो, करेला, घिरौला, लौका तथा मुन्टा खाने फर्सीको लागि सिफारिस गरे बमोजिमको दूरीमा खाडल खनी राम्रो पाकेको गोबर मल 5 किलो, हड्डीको धुलो 100 ग्राम, पिना 100 ग्राम, DAP 40 ग्राम, पोटास 40 ग्राम र बायोजाइम जिङ्क बोरेक्स 3-3 ग्रामका दरले माटोमा मिसाई बिरुवा लगाउन सुरु गर्नुहोस्। लसुन र प्याजको प्याजी डडुवा रोग व्यवस्थापनका लागि बारी सफा गरी रोगी पातहरू हटाई खाल्डो खनेर पुर्नुहोस्। रोगको अवस्था हेरी 7 दिनको फरकमा साफ वा सेक्टिन जस्ता विषादीहरू 2 ग्राम प्रति लिटर पानीका दरले सम्पूर्ण पात भिज्ने गरी 3-4 पटकसम्म छर्केर उपचार गर्नुहोस्। खोरेत तथा चरचरे रोग देखिरहने ठाउँमा रोकथामका लागि पशुहरूमा 6 महिनाको उमेर पुगेपछि पहिलो पटक र प्रत्येक वर्ष खोप दोहोऱ्याउनुहोस्। प्रकोप बढी देखिने ठाउँमा 6-6 महिनामा दोहोऱ्याउँदा पनि उपयुक्त हुन्छ। पानी कम पर्ने तथा हावामा आर्द्रता कम रहने समय भएकाले खरबारी, डाले घाँस लगाएको नर्सरी, बेर्ना सारेको बारी तथा गोठ वरिपरि आगो लाग्नबाट जोगाउन 2 देखि 3 मिटर चौडाइमा घाँसपात पतिङ्गर हटाई अग्नि नियन्त्रण रेखा बनाउनुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाई यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने नार्कको पैसा नलाग्ने फोन नम्बर छ 1135, जो तपाईको टिभी स्क्रिनमा पनि देखिएको छ, त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। त्यसका लागि तपाईले हरेक सोमबार साँझ 4 देखि 6 बजेभित्र गर्नुहोला।
हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझाव सहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्।
नमस्कार।